नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज शुक्रबार हामी फोन कल मात्र होइन स्काइप पनि लिन्छौँ। गत साता हामीले स्काइप लिन सकेका थिएनौँ, तपाईँको अडियो आइरहेको थिएन। आज धेरैभन्दा धेरै स्काइप लिनेछौँ हामी। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। यतिखेर हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ, जनता टेलिभिजनमा हेरिराख्नु भएको छ, जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ, janatasamachar.com पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। सबैजनालाई स्वागत छ। उपस्थित भएकी छु म शोभा त्रिपाठी। अबलाई भने हामी लाग्दैछौँ स्काइपतर्फ। स्काइपमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हजुर नमस्कार। हजुर
ओ नमस्कार, नमस्कार। आरामै?
हजुर आराम हुनु, हजुर आराम हुनुहुन्छ?
म एकदम आरामै। आवाज समीर अलिकति बढाउँ। आरामै। आज चाहिँ तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्नुभएछ है?
हजुर हजुरले चाहिँ यो चेन्ज गर्नु भन्नुभयो, अनि अस्ति मैले चाहिँ एउटा पर्दा लिएर चाहिँ पर्दा राखेको छु क्या पर्दा।
हो नि, अस्ति नै तपाईँको टल्किरहेको थियो, आज टल्के छैन नि।
ए हो र, ए हजुर। ए अनि आज धेरै दिनपछि अनि बल्ल के अरे भेट भयो, यो के भन्छ दुई चार हप्ता चाहिँ पुरै हुनु पाएन क्या। अब स्क्याप अस्ति पनि मैले ट्राई गरेको लागेन, ट्राई के भन्छ स्क्यापमा के भयो?
तपाईँको ब्याकग्राउन्डमा गीत बजिरहेछ डगजी?
छैन छैन, मेरो रुममा चाहिँ म एक
छैन है, भनेपछि यतै रेडियोसँग जुधे जस्तो लाग्यो।
छैन छैन, केही छैन।
अनि के छ सुनाउनु साउदी अरबतिरको हालखबर?
हजुर साउदीमा चाहिँ अहिले गर्मी धेरै छ क्या होइन, नयाँ भनेको ठिकै छ, त्यही हो।
हो
अब ड्युटी चलिरहेको छ, अब आज छुट्टी नै हो, छुट्टीमा यसो अनि धेरै भयो, लगभग एक महिना जति भयो जनता टिभीमा नआएको। अनि आउन त अस्ति दुईपटक चाहिँ प्रयास गरेको तर लागेन क्या, अब के भयो स्क्याप चाहिँ खराब थियो कि के हो है।
होइन, लागे पनि गत साता चाहिँ अडियोमा समस्या थियो होइन, त्यही भएर तपाईँहरू आउनु भएको थियो, अडियोको समस्या भएर हामीले लिएनौँ।
हजुर
आज चाहिँ हामी धेरै स्काइप लिन्छौँ भनेर चाहिँ अघिल्लो साता नलिएकै हो है।
हजुर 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 हजुर। अनि ट्राई बेसरी बेसरी ट्राई गरेँ तर लागेन, अनि त्यतिकै भयो अस्ति पनि है।
हो,
अनि आज चाहिँ अब फर्स्टमै अब ट्राई गरेको ठ्याक्कै लागिहाल्यो।
अनि गर्मी कति छ यतिखेर, कति डिग्री छ?
गर्मी त अब आज चाहिँ अलिक कम कम नै छ, लगभग आज चाहिँ खै 40-42 डिग्री होला आज।
40-42 भने कम कम हो है।
अब यहाँको लागि त कमै हो नि, यहाँको त अब 45 अब 46 47 त्यस्तै हुन्छ, अलिकति बढी भयो भने कहिलेकाहीँ 50 पुग्छ भन्छ, तर चाहिँ अब आज चाहिँ त्यस्तै होला, अलिकति कमै जस्तो लाग्छ आज, किनभने आज बाहिर पनि बाहिर खासै गएको छैन, कोठामा छु होइन, त्यही भएर पनि होला सायद।
हजुर है, असारभरि ढकजी तपाईँ आउनु भएन, असार पनि सिद्धिहाल्यो हेर्नु। अब साउन महिना सुरु भएको छ, तपाईँलाई थाहा छ कि छैन नेपालतिर?
हजुर हजुर साउन अब सुरु भयो आज, कति दुई आज 3 हो कि है?
3 हो के अरे आज। अनि साउन भन्ने बित्तिकै अब तपाईँलाई थाहा छँदैछ होइन, भनिराख्नै पर्दैन।
हेलो
कति राम्रो फ्लावर आयो नि त ढकजीको ठाउँमा।
आवाज आएन त? हजुर आवाज कहिले काहीँ रोकिरह, ए आवाज चाहिँ कहिले काहीँ रोकिरहेको छ, के भन्नुहोस्?
ढकजी आवाज रोकिरहेछ,
हजुर अहिले आएको छ अहिले।
तर अड्के अड्के आए पनि बुझ्ने गरी आएको छ। आउन त
अनि हजुरको भन्नुहोस्, अनि के के आजभोलि के गर्दै हुनुहुन्छ हजुर?
आजभोलि यही त हो नि, यहीँ आयो तपाईँहरूसँग बोल्यो।
अनि तिजका गीतहरू निकाल्नु भएको छ होइन? तिजको गीत।
तिजको मैले 1 गते रिलिज गरेँ, आइसकेको छ।
अनि अस्ति कतारमा जानुभएको थियो, के कस्तो भयो त कतारको बसाइ, अनि रमाइलो भयो होइन उहाँ त?
कतारको बसाइ एकदमै रमाइलो भयो, एकदम राम्रो भयो। हाम्रो चाहिँ एकदमै खुल्ला स्टेडियममा कार्यक्रम थियो, धेरै नेपालीहरूलाई भेट्न पाइयो।
मैले मैले हजुर मैले हेरेको थिएँ हजुरलाई त्यहाँ होइन, मैले फलो गरेको थिएँ, के भयो युट्युबमा हो कि कहाँ चाहिँ हेरेको थिएँ हजुरलाई।
ए
अनि हजुर के भन्छ नेपाल, हजुर नेपाल आइडलको ग्रुपमा, हजुर नेपाल आइडलको अनि को को त्यहाँ जानुभएको छैन नेपाल आइडलको टिमहरू अनि अरू को को त्यसपछि?
ठिकै छ, राम्रै छ, राम्रै भइरहेछ। तपाईँहरूको पनि राम्रो होस्, शुभकामना। नेपाल आइडल सिजन 2, बुगी बुगी सिजन 1, कुलेन्द्रजी, हाम्रो बिटेनजी धेरै हुनुहुन्थ्यो,
हजुर बुगी, हजुर हजुर बुगी बुगीको अनि बुगी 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 छ नि, बुगी बुगी बुगीको जुन उहाँलाई चाहिँ के भन्छ प्रथम हुने हाम्रो के अरे कविता नेपाली होइन?
विवेकजी, कविता नेपाली,
हजुर। अनि सेकेन्ड हुने चाहिँ उहाँ के भन्छ सेकेन्ड हुने चाहिँ उहाँलाई देखिएन मैले अस्ति,
कविता नेपाली देख्नु भएको थियो?
देखिएन उहाँलाई, सेकेन्ड प्लेस हुने छ नि फर्किदिए।
देखेन। फर्स्ट सेकेन्ड थर्ड तिनैजना, फोर्थ चारैजना जानुभएको थियो,
ए मैले खै खासै देखिनँ त्यही भएर।
तपाईँले याद नगर्नु भयो होला।
अनि हेर्न त हेरेको थिएँ तर चाहिँ मैले खासै देखिनँ कि त्यहाँ, त्यही भएर।
ल डगजी, खुसी लाग्यो, धेरै पछि कुराकानी गर्ने मौका पायौँ। आफ्नो ख्याल राख्नुहोला। आज केही सुनाउने हो?
हजुर, हल्का गीत चाहिँ सुनाउनु धेरै भयो गीत नसुनाएको, आज चाहिँ सुनाउनु पर्ला भन्ने विचार गरेको छु।
ल छोटो मिठो, ल अलिक चार चार आइरहेछ आज आवाजमा।
ए हो र, ल आज चाहिँ एउटा गलबन्दी भन्ने चाहिँ गीत चाहिँ यसो विचार गरेर सुनाउनु है, कस्तो हुन्छ?
हजुर, गलबन्दी भन्ने होइन नि, गलबन्दी भनेपछि कसलाई थाहा छैन र, ल सुनाउनुहोस्।
हजुर है त, ल सुरु गरेँ है त।
हुन्छ, सुरु गर्नुहोस्। हस्, हुन्छ।
ए भेट भयो झमकै साँझमा, राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी।
अनि अरे गलबन्दी अड्कियो क्या हो? ढकजी आवाज अड्कियो नि त। अब के गर्ने ढकजी, तपाईँसँग मैले बिदा मागेँ है। ढक राणा भनेर चिन्ने साउदी अरबबाट हुनुहुन्थ्यो उहाँ। हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ, अलिकति नेटको गडबडी भइरहेछ है, त्यही भएर आवाज पनि अलिकति झ्यारझ्यार आइरहेको थियो। केही छैन, स्काइपमा आउनुहोस्, हामी कुराकानी गर्छौँ, छोटो मिठो भए पनि होइन। 4107006मा यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार।
10 औँला जोडी,
यो हजुर
दुई हातको 10 औँला जोडी भतिजी छोरी।
दुई हातको दसौला जोडी भतिजी छोरी। नमस्कार, आरामै हुनुहुन्छ?
आराम कुशल छौँ है छोरी।
अनि कता हुनुहुन्छ?
अहिले वसुन्धरा।
आइसक्नुभयो?
हजुर 6 दिन भइसक्यो छोरी आइपुगेको।
अनि 6 दिनसम्म अनि हामीलाई किन नसम्झिनु भएको त नि?
सम्झिरहेको छु नि अस्ति।
साउने सङ्क्रान्तिमा बोलाउनु पर्छ भनेर नसम्झिनु भएको हो?
त्यस्तो त होइन है छोरी, होइन।
मलाई त त्यस्तै लाग्यो त नि, 6 दिनसम्म नसम्झिने मान्छे अनि निष्ठुरी भएन त।
हिरा नातिनीसँग त बोल्यौँ नि।
ए ल ठिकै छ, त्यसो भए त ठिक छ, ठिक छ, गरिरहनु भएको रहेछ।
हजुर सन्चै छौँ है छोरी।
अनि सन्चै हुनुहुन्छ? अनि आमा पनि सँगै लिएर आउनुभयो कि छोडेर आउनुभयो त्यही?
सँगै ल्याएँ नि आमै, किन छोड्थेँ?
त्यही त भने न, घरमा हेर्नलाई छोडेर आउनुभयो कि भन्ठानेको नि?
होइन होइन, सँगै लिएर आउँ त 3 दिनमा पो आइपुग्यौँ।
3 दिनमा आइपुग्नु भयो।
शुक्रबार प्लेनमा आउँ भनेको त प्लेनै रद्द भएको, नचल्ने भयो। अनि गाडीमा चढ्नु विराटनगरबाट शुक्रबार अनि आइतबार बिहान पो आइपुग्यौँ।
अबुई तपाईँले त त्यहाँ गएपछि त आएको चाहिँ गुडेर फर्किने चाहिँ उडेर भनेर गीत गाउनु भएको थियो नि त नि।
हजुर भने जस्तै भएन।
है बिचरा उडेर आउनै पाउनु भएन छ, फेरि गुडेरै आउनुभयो नि,
हजुर हजुर त्यो पनि 3 दिन लाग्यो।
त्यो पनि 3 दिन लाग्यो। ओहो, ठ्याक्कै भारततिर, भारतको पनि लास्ट ठाउँतिर गएको जस्तै भएछ है।
हजुर
हुन्छ ल, अब आज के ल्याउनु भएको छ सुनाउनुहोस्।
हजुर हजुर, अब सुनाइहालेँ है छोरी।
हस्।
दिलमाया र समान सिंह गाउँथ्यौँ हामी दोहोरी गीत, सधैँ गाउँथ्यौँ दोहोरी गीत, हुँदैन थियो हार जित। लेखमा बस्ने नेपाली म अल्लोको धागो पोलाउँथे, अल्लोको धागो पोलाउँदै दिलमायालाई बोलाउँथे। मैले बोलाएको सुनेर दिलमाया आउँथिन् हाँसेर, मनको कुरा भन्दथिन् छेउमा आई बसेर, छेउमा आई बसेर लाम्पाते सुरती खाउ भन्थिन्। मुसु मुसु गरी हाँसेर माया पिरती लाउँ भन्थिन्। सधैँ सँगै बसेर जिन्दगी बिताउँ भन्दथिन्। दिलमायाले मलाई आफ्नै जस्तो मान्दथिन्। समान सिंह र दिलमाया भेडा चौरी चराउँथ्यौँ, दुईजनै आपसमा हामी मन पराउँथ्यौँ। चौरीको छुर्पी ल्याउँदथिन् दिलमायाले कहिले काहीँ, सम्झेर ल्याउँदा मनमा लाग्दछ मलाई अहिले झैँ। भेडा चौरी चराउने महु समान सिंह बुङ्ला राई, दाहिने हातको सलाम छ दर्शक श्रोता सबैलाई सलाम सलाम।
अनि दिलमाया चाहिँ को हो नि? मिलन भएन।
हजुर,
दिलमाया चाहिँ को हो नि?
उहिले चौरी भेडा बाख्रा चराउँदाखेरिको कुरा गरेको है छोरी।
है त्यतिखेर छुट्यो। हस्, आज नसम्झिने ल, किनभने स्काइपमा साथी आइसक्नु भएको छ, उहाँलाई छिटो छिटो स्वागत गर्ने बेला भयो।
हजुर हजुर, अलिकति है त।
हस्, छिटो छिटो।
देश विदेशमा हुनुहुने नेपाली दिदीबहिनी दाजुभाइलाई धेरै धेरै सम्झना छ सबैलाई भन्दै बिदा मागे आजलाई।
हस्, दुई हातको दसौँला जोडेर नमस्कार।
दर्शक श्रोताहरू सबैलाई बाई बाई। म समान सिंह बुङ्ला राई सलाम सबैलाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वसुन्धराबाट समान सिंह बुङ्ला राई। अहिलेलाई भने हामी स्काइपतर्फ लाग्छौँ। स्काइपमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार दिदी, के छ हालखबर?
नमस्कार, म स्काइपमा छु होइन? हो नि, नमस्कार है कर्ण धोजी, नमस्कार।
हजुर, आराम हुनुहुन्छ? पक्कै पनि आराम हुनुहुन्छ एकदमै।
आरामै, एकदमै आरामै।
हजुर हजुर। ए, अनि तपाईँहरू त्यतिर सबैजना आराम हुनुहुन्छ है?
आज तपाईँ पसलको अगाडि हुनुहुन्न, कता हुनुहुन्छ तपाईँ कर्णजी?
म रुममै छु दिदी, यतै माथि ड्युटीमा हुँदा हुँदा पनि तपाईँको लोकमाला प्रोग्राम आएपछि म माथि आएको एकछिनको लागि।
त्यही त होइन भने तपाईँ खाजा खान निस्किनुहुन्थ्यो होइन
हजुर हजुर, पक्कै एकदमै।
अफिसबाट, अनि पसलको अगाडि देख्थेँ कि प्रायः जसो ब्याकग्राउन्ड।
हजुर हजुर, म प्रायः चाहिँ त्यतै हुन्थेँ। आज चाहिँ अब यतै ड्युटी अब जस काम सुरु भइरहेको छ, किन गर्दा यतै माथि हजुर रेस्टुरेन्ट माथि छु भनौँ।
कर्णध्वज अधिकारी भनेर तपाईँले एउटै नाम बनाउनु भएको रहेछ के कर्णजी, होइन?
हजुर, पक्कै पनि पक्कै पनि हजुर।
अनि फेरि त्यो लोगो पनि तपाईँले नेपालको लोगो राख्नु भएको रहेछ। म त धेरै दिनदेखि अन्यलमा क्या,
ए हजुर, झुकिनु भएको थियो?
म पुरै झुकेको, तपाईँ कर्णध्वज अधिकारी हुनुहुन्छ भन्ने मलाई थाहा नै छैन।
ए हजुर, मैले चाहिँ मेरो प्रोफाइल फोटो पहिले राखेको थिएँ, पछि तपाईँको नेपालको जस नयाँ नेपालको निशाना छाप चाहिँ त्यस पछाडि चेन्ज गरेको हो।
अनि हिजो तपाईँले प्रोफाइल चेन्ज गर्नुभयो, प्रोफाइल त होइन, तपाईँले फोटो राख्नुभयो कति वर्ष अगाडिको होइन? ओ कर्णध्वजजी त उहाँ पो हुनुहुन्छ भन्ने कुरो बल्ल थाहा पाएँ।
हजुर, लगभग 5 वर्ष हजुर के ए हो र? हजुर, लगभग 4 वर्ष पछाडि पहिला अगाडि हो सायद यहीँ यतै चेन्नईमा खिचेको फोटो हो तपाईँको।
ए
हजुर, पहिला प्रोफाइलमा त्यही थियो।
हजुर हजुर।
अनि हजुर पछाडि मैले चाहिँ नयाँ नेपालको निशाना छाप आयो, त्यसपछि नेपालको फोटो ट्याक्क।
मलाई चाहिँ के लाग्थ्यो भने कुनै कम्पनी होला भन्ने लाग्थ्यो, किनभने नाम एकै ठाउँमा थियो होइन, अनि धेरै लामो नाम राख्नु भएको छ होइन, अनि त्यो भएर चाहिँ कन्फ्युज भएको थिएँ।
हजुर हजुर हजुर
अब चाहिँ भएन है,
हजुर हजुर, पक्कै पनि तपाईँको देश।
अब चाहिँ भएन कर्णजी। ल ठिक छ, छोडिदिनुहोस् यो कुरा, अरू के छ सुनाउनुहोस्।
हजुर,
गर्मी कतिको छ?
सबै गर्मी ठिकै छ दिदी, आजभोलि मौसम राम्रै छ, बादल गरिरहेको छ यतिर। लगभग हिजो अस्तितिर पानी परिरहेको थियो, अलिकति पानी पर्यो, त्यसपछि आजभोलि बादल गरिरहेको छ दिदी, पानी आउनु जस्तो गरिरहेको छ होइन।
भारतको सबैभन्दा गर्मी ठाउँमा बस्नुहुन्छ तपाईँ होइन र भने?
एकदमै पक्कै पनि दिदी, गर्मी त गर्मी, अति गर्मी ठाउँ दिदी, भारतकै सबैभन्दा उच्च गर्मी।
सबैभन्दा धेरै गर्मी हुने चेन्नई जस्तो लाग्छ मलाई त
हजुर हजुर, अब अवश्य।
है। फेरि त्यहाँ सबैजना गोरा गोरा हुन्छन् है।
अनि हजुर हजुर हजुर, हामी चाहिँ त्यस्तो अब मिडियम खालको खानु दिदी, त्यति गोरो पनि छैन होइन, त्यति कालो पनि छैन।
होइन, मैले उल्टो भनेको हो क्या, उल्टो भनेको।
ए हजुर, तपाईँको यहाँका मान्छेहरू, हजुर यहाँका मान्छेहरू हुन्छ, तपाईँको हेर्नुहुन्छ भने तपाईँको कति हो कति हो, नेपाली हेर्नु र यहाँको मान्छेहरू धेरै फरक छ नि दिदी।
फरक छ, त्यही भएर त मैले भनेको नि।
हजुर
ल कर्णजी, आज के सुनाउने भन्नुहोस् ल।
हजुर, भाषा। हजुर हजुर, तपाईँको गीतलाई म एकदमै एकदमै सपोर्ट होइन, एकदमै म कमेन्ट गरिरहेको छु है। तपाईँको दिदी बहिनी गीतलाई एकदमै सम्मान गर्न चाहन्छु है। एकदमै मौलिक तिज गीत, हजुर मौलिक तिज गीत ल्याउनु भएको रहेछ, शर्मिला दिदीसँग सहकार्य गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो।
धन्यवाद। तर धेरैले माया गर्नु भएको छ, मैले त सोचे नै थिएन के लिएर आयो होला यो पालि गीत भन्दै थिएँ होइन।
होइन हजुर, हजुर हजुर
अनि पछि फेरि धेरैजना साथीहरूले होइन होइन मलाई आश त थियो, टिपिकल गीत हो, मौलिक गीत हो होइन, गर्नुपर्छ भन्ने थियो, ठुलो आश थियो, तर भित्रभित्र डराएकी थिएँ।
हजुर हजुर, पक्कै पनि।
अब चाहिँ म ढुक्क छु, अब चाहिँ खुसी छु एकदमै।
हजुर हजुर, होइन दिदी, पक्कै पनि दिदी, यसपालिको ती तपाईँको यो 2076 सालको मौलिक गीत नै, ऐतिहासिक गीत नै सायद तपाईँको गीत नै, तपाईँ र तपाईँको गीत र शर्मिला दिदीको बन्छ होला दिदी जस्तो लाग्छ मलाई, किनभने एकदम शब्दहरू चाहिँ एकदमै मौलिक छ दिदी है। एकदमै गाउँघरमा यथार्थ चाहिँ दिदीबहिनीमा होइन घटेका घटनाहरूलाई होइन समेटेर जस बनाउनु भएको छ।
हजुर
त्यो गीत सुन्दा एकदमै मलाई एकदम खुसी लाग्यो दिदी, किनभने यस्ता गीत चाहिँ कमै मात्रामा आउँछ दिदी, कमै मात्रामा आउँछ कि दिदी।
होइन, म आफै दङ्ग पर्दै थिएँ। मैले गाएको, शर्मिला दिदीले गाउनुभएको गीत र भिडियो हेर्दा म आफै पनि रुन्छु, त्यो गीत हेर्दाखेरि भावुक हुन्छु होइन। मलाई स्वयं त मन परेको थियो, तर कस्तो सोच्नुहुन्छ होला दर्शकहरूले होइन, किनभने अहिले त अब चटरपटर गीतहरू मन पराउनेहरू धेरै हुनुहुन्छ, अलिकति उशृङ्खल गीतहरू हेर्ने धेरै हुनुहुन्छ, सङ्ख्यात्मक हिसाबले भ्युजको कुरा गर्ने हो भने होइन।
हजुर हजुर, तपाईँको हजुर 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 हजुर
अब मौलिकपूर्ण गीतलाई कुन रूपमा हेर्नुहुन्छ होला भन्ने सोचिरहेको थिएँ, तर माया गर्नुहुँदो रहेछ।
हजुर हजुर हजुर, अनि पक्कै पनि तपाईँको हजुर तपाईँ दुइटाको जस अभिनय पनि उत्तिकै जस्तो राम्रो छ तपाईँको होइन, स्वरहरू तपाईँको भए तपाईँको दुइटै दिदीहरूको जस्तो भए चाहिँ एकदमै मेल खान्छ तपाईँको यो मौलिक गीतलाई तपाईँको धेरै दर्शक।
खुसी लाग्यो एकदमै। होइन, मेरो त प्रयास हो, दिदीको जस्तो आवाज त मेरो एक छेउ पनि छैन, म स्वीकार्छु होइन। म त आफूलाई गायिका भन्न पनि खास रुचाउँदिनँ म दिदीको तुलनामा होइन,
हजुर तपाईँको त्यो हजुर होइन हजुर हजुर तपाईँको त्यो जुन अच्छा हजुर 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 होइन पक्कै पनि दिदी तपाईँको कोसिस गर्नुभएको छ, त्यो कोसिस नै तपाईँको सफलता भनिन्छ गरिन्छ होइन।
तर मैले कोसिस चाहिँ गरेछु, न्याय दिए जस्तो चाहिँ लाग्छ है फेरि।
तपाईँको यो गीतले तपाईँको अलिकति माथि उच्च पाइला टेक्न लागि तपाईँलाई ठुलो आशा हौसला मिल्नेछ हामी जस्तो हजुर
धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद, एकदमै धन्यवाद। अब लागौँ विषयवस्तुतिर। अब आज कुन गीत सुनाउने भन्नुहोस्?
हजुर म चाहिँ अब म रामजी खानको एकदम फ्यानै भन्नुपर्छ है। रामजी खानको उत्तिकै डान्स होइन, मोडेल तपाईँको उहाँको गीतहरू एकदमै मनपर्छ है।
हजुर,
हजुर म चाहिँ रामजी खानको सुपारी चाम्रो भन्ने गीत गाउँछु है त अघि पछिल्लो समयमा।
अहिलेको नयाँ सुपारी चाम्रो मेरै माया राम्रो।
हजुर नयाँ
हुन्छ ल, सुरु गर्नुहोस्।
हजुर हजुर म त्यति मेरो तयारी त छैन तर पनि म गाउने कोसिस चाहिँ गर्छु है।
हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
हस् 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 हस्।
हजुर हजुर।
सुपारी चाम्रो मेरै माया राम्रो, सुपारी चाम्रो मेरै माया राम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो, पूर्णिमाको जुनमा पनि हल्का हल्का दाग छ, पूर्णिमाको जुनमा पनि हल्का हल्का दाग छ, मेरै माया जुन भन्दा नि अझै राम्रै लाग्छ, सुपारी सुपारी चाम्रो मेरै माया राम्रो, सुपारी चाम्रो मेरै माया राम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो, दुनियाँ जलाउने जोडी छ हाम्रो।
सुपारी चाम्रो,
हजुर यति नै है, कोसिस मात्र गरेँ।
तपाईँहरूको जोडी पनि यस्तै होस्
हजुर हजुर thank you.
कर्णजी, तपाईँहरूको जोडी पनि दुनियाँ जल्ने नै होस् है सधैँभरि, मेरो शुभकामना। ल अब साथीहरूलाई सम्झिनुहोस्, साथीहरूलाई सम्झिनुहोस्।
हजुर हजुर पक्कै पनि दिदी। हजुर सर्वप्रथम त हजुर यो लोकमाला संसारका जस होइन एउटा कलाकार, एउटा मोडेल, एउटा सञ्चारकर्मीको पनि एकदमै ठुलो ठुलो माथिल्लो स्थानमा हुन्छ हजुरलाई विशेष गरेर।
अबुई धन्यवाद।
हजुर हजुर। अनि त्यस्तै गरी यति बेला हाम्रो मोहन भाइ हुनुहुन्छ, यति हाम्रो मेरै साथमा हुनुहुन्छ, इलामको भाइ हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु।
हजुर
हजुर त्यसै गरी हजुर मेरो घर प्युठानमा रहने मेरो आमाहरू, त्यसै गरी भाउजूहरू, अनि बुटवलमा रहने शर्मिला भाउजूलाई, पटेल भाउजूलाई, त्यसै गरेर दाइ दाजु सबैलाई, अनि त्यस्तै गरी यति बेला जस लोकमाला सुनिरहेको बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई जनता टेलिभिजनलाई सुन्नुहोला, माया गर्नुहोला। नेपालको एउटा उच्च स्थानमा रहेको टेलिभिजन हो होइन, स्वदेश तथा विदेशमा एकदमै लोकप्रिय प्रोग्राम यो जनता टेलिभिजनलाई सबैले माया गरेर साथ हौसला दिनुहोला भन्न चाहन्छु है। यति नै है।
हस्, धेरै धेरै धन्यवाद, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला है। हस्, बाई बाई, नमस्कार।
नमस्ते।
कर्णध्वज अधिकारी हुनुहुन्थ्यो, हामीलाई भारतको चेन्नईबाट हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। यतिखेर हामीलाई जनता टेलिभिजनबाट हेरिराख्नु भएको छ, जनता लाइभ पेजबाट पनि हेर्न सक्नुहुनेछ, janatasamachar.comबाट पनि हेर्न सक्नुहुनेछ, 89.1 रेडियो जनताबाट सुनिराख्नु भएको छ। श्रोता साथीहरू हेरिराख्नु भएको छ, दर्शक साथीहरू। आज शुक्रबार हो, हामी स्काइपमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार दिदी, नमस्कार।
नमस्कार। अरे वाह, चौतारीमा बस्नु भएको छ, नेपालमा हुनुहुन्छ क्या तपाईँ?
एकदम चौतारामा छायामा अब।
चौतारीमै हो साँच्ची?
हजुर, यो रुख छ कि अनि रुखमा यसो फेदामा छायामा बसेको छु, बाहिरको यसो अब भित्र एसीको हावा
यो रुख चाहिँ साउदी अरबको हो कि नेपालको हो?
होइन, यो साउदीकै हो दिदी।
साउदीकै हो। साउदीमा पनि यस्तो नेपालको जस्तो चौतारी हुँदो रहेछ त है।
आहा, कति मजाले हेर्नु न, त्यो रुखहरू रोप्यो चट्टसँगले। अब बेलुकाको हावा झन् कति आनन्दको हुन्छ सर। अब हरियो रुखको हावा चलिरहेको छ हेर्नु न।
देखिरहेको छु, हावाको आवाज पनि आइरहेछ, अनि पछाडि चौतारी पनि देखिरहेको छु।
हजुर
गर्मी छ, तपाईँ टी सर्टमा हुनुहुन्छ त्यो पनि देखिरहेको छु। अनि कति बजेर है लाइट पनि बलिरहेछ त साइडमा?
हजुर,
बिहानको 10 10:15 भयो होइन र?
लाभ छैन होइन, अहिले यहाँको त्यही त 9:45 भयो, 10:45, 10:45, 10:45।
9:45 भयो, 10:45 भयो, नेपाली टाइम 10:45 भयो। नेपाली टाइम के त्यहाँको टाइम?
यहाँको चाहिँ, यहाँको नेपालको त यहाँको।
त्यहाँको टाइम, नेपाली टाइम त अहिले त अब 1 बजेर कति मिनट, 30 मिनट, 1:30 छौँ यतिखेर हामी नेपाली टाइम त।
हजुर हजुर।
भनेपछि नेपाललाई बिर्साउने ठाउँ पनि रहेछ त नि साउदी अरबमा है।
कहीँ कहीँ त्यो यसो बिर्साउने ठाउँ पनि छ, तैपनि यहाँ कहाँ नेपाललाई बिर्सिन सकिन्छ र? त्यो त अब बिर्सिने कुरै भएन। हाम्रो नेपाल जस्तो प्रकृति सुन्दर ठाउँ त अब मलाई कहीँ लाग्दैन, तैपनि यसो अब मन त बुझाउनै पर्ने रहेछ भनौँ न।
खासमा छ नि रोहिणीजी, तपाईँ अफिसभित्र बस्नु हुँदाखेरि चाहिँ तपाईँको आवाज क्लियर आउँथ्यो, आज तपाईँ बाहिर चौतारीमा हुनुहुन्छ।
हजुर
हुन त यो सिन देख्न पायौँ, हामी एकदमै खुसी छौँ।
हजुर
तपाईँ विदेशमा भएर पनि यति राम्रो सिनमा बसेर रमाइराख्नु भएको छ होइन, तर त हावाको कारणले गर्दाखेरि तपाईँको क्यार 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 आइरहेछ आवाज।
हजुर। यता यहाँ हेर्नु, यता के छ नि यहाँ?
के छन् त्यहाँ? मन्दिर हो? काग पनि देखेँ, ढुकुर परेवा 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 पनि देखेँ मैले दुइटा।
मन्दिर नै परेवा परेवा परेवा,
अनि यो के हो, मन्दिर हो?
हजुर परेवा 20वटा होइन, यसो बारेको नि दिदी, बारेको यसो उडेर बाहिर जान्छन् हराउँछन् भनेर यसो घेरा लाएर राखेको
ए ए ए किन नि उड्ने चिजलाई त उड्न दिनु पर्यो नि, त्यसरी घेरा नहाल्नु न, खोलिदिनु एकापट्टिबाट,
होइन। अब त्यो
एकापट्टिबाट खोलिदिनु न, उड्न दिनुहोस् बिचरा परेवाहरूलाई।
यस्तो यस्तो अहिले हुन त हो, ठिकै छ दिदी। अब बेलुका बेलुका यसो छोड्ने गरेर त अनि यस्तै छ दिदी।
हो
अनि अरू भन्ने दिदी, नेपालतिर कस्तो के छ?
एकदम ठिक छ, बर्खा लागेछ, रातभरि रातभरि पानी परेछ, डुबान पनि छ। आज त भक्तपुरको चार दबाटोतिर डुबान भनेर न्युजमा पनि देखिरहेको थिएँ होइन। भक्तपुर जस्तै कति ठाउँमा चाहिँ डुबान छ, पहिरो लडिरहेछ, बर्खा लागेछ भनौँ न अब नेपालमा।
आमामा बर्खाले चाहिँ अहिले बर्खाले त अब के गर्नु, प्रत्येक दिनमा अब केही लाग्दो रहेनछ दिदी, अब रोकेर नरोकिने। अब अहिले त 12 वर्षमा खोलो
नरोकिने नि, यो प्राकृतिक प्रकोप भइहाल्यो नि त नि, हामीले कहाँ सक्छौँ र रोक्नलाई?
हो नि, 12 वर्षमा भइरहेको छ। हजुर
हामीले रोक्न सक्दैनौँ नि, हामीले त पूर्व सावधानी अपनाउने मात्रै हो नि होइन।
अपनाउने मात्रै हो, न अपनाउँदा अपनाउँदै पनि अब नसकिने अवस्थामा के गर्नु पर्यो र?
रोहिणीजी, तपाईँको घर मोरङ होइन?
सुनसरी हो नि दिदी, धरान
सुनसरी, सुनसरीतिर के छ खबर, बुझ्नु भएको छ?
सुनसरी त ठिकै छ, राम्रै छ दिदी। त्यस्तो बाढीले त्यस्तो साह्रो बिजाइ गरेको छैन, ठिकै ठिकै छ। पानी परिरहेको छ अरे अहिले, फेरि अब 2-3 दिन भरे पानी रहेको छ अरे अहिले चाहिँ। अब खेत रोप्न भ्याएको छैन हाम्रो त, खेत रोप्न भ्याएको छैन।
ए यतातिर त आइरहेछ, रातभरि पनि पानी परिरहेछ। जो सुनसरीतिर 3 दिन भयो पानी आएको छैन।
हजुर हजुर हजुर, त्यही भन्ने हल्ला सुनेको छु घरतिर चाहिँ
ल रोहिणीजी, त्यसो भए आनन्दले बस्नु होला, आफ्नो काम गर्नु होला है।
दिदी। दिदी गर्मी छ है, यो गर्मीमा त्यो अब काम गर्न चाहिँ मलाई चाहिँ सजिलो छ है दिदी, यो गर्मीभरि चाहिँ त्यस्तो लाग्छ।
तपाईँलाई काम गर्न सजिलो छ, एसीमा बसेर काम गर्नु, ए एसीमा बसेर अरे एसी चलाएर काम गर्नुहुन्छ, मलाई थाहा छ होइन।
किन भन्नु त
अब यसो गरौँ,
त्यो पनि हो, तर कामै त्यस्तै खालको छ क्या। जाडो आएपछि त्यो मेरो लागि यो जाडो कहिले नै आए यस्तो हुन्छ, गर्मी आएपछि त एकदम 6 महिना चाहिँ थाहै नपाई बित्छ, सजिलो हुन्छ नि त गर्मीमा काम गर्न, बाहिर फेरेकै भए पनि।
हो हो, आज चौतारीमा बसेर अलिक धेरै कुरा गरौँ क्यारे, साथीहरू रिसाउन थाल्नुभयो। अब यसो गरौँ, साथीहरूलाई सम्झौँ,
ए हो ल ल, हस् हस् दिदी, सम्झ्यौँ अब।
साथीहरू रिसाउन थाल्नुभयो होला भनेको नि, स्काइपमा ट्राई गर्दै हुनुहुन्छ होला, फोनमा ट्राई गर्दै हुनुहुन्छ होला होइन।
ए पालो दिनुपर्छ नि अब। ल ठिकै छ, हजुरलाई सम्झन चाहन्छु। हजुरले निकाल्नु भएको अहिले दिदी भाइ र दिदी बहिनीको गीतले धेरै सफलता पाओस्, एकदम राम्रो मौलिकता बनाउनु भएको छ होइन।
धन्यवाद।
एकदम मैले हेरेँ, एकदम राम्रो र अभिनयमा त्यस्तै, दिदीभाइको त्यस्तै, दिदीभाइको चाहिँ अलिक फिक्को लाग्यो है मलाई।
दिदी बहिनी, भाइ कहाँबाट आयो फेरि? बहिनी हो क्या दिदी बहिनी?
दिदीभाइको पनि त, दिदीभाइको पहिलेको त नि, दिदीभाइको
दिदी भाइको त मेरो एल्बम होइन दिदी भाइ त मैले खेलेको मात्रै हो, तर अहिलेको होइन, त्यो एल्बम 2 वर्ष अगाडिको
हो। अब अभिनय त गर्नुभएको भन्न खोजेको नि त मैले।
हो। हो हो, त्यो त पुरानो भयो नि त, 2 वर्ष अगाडिको। हजुर
त्यही पनि त अब अस्ति भर्खर युट्युबमा यसो अब नयाँ आएको छ, तिज भएर भर्खर आएको होला अब।
होइन नि, फेरि फेरि अपलोड गर्नुभएछ कम्पनीकर्ताहरूले, नयाँ होइन पुरानै हो।
एकदम एकदम दिदी, ल धेरै धेरै सफलताको शुभकामना हजुरलाई, राम्रो गर्दै जानु अझै, यही छ शुभकामना। र हजुर लगायत सम्पूर्ण त्यहाँ रहनुहुने राकेश भाइ को हुनुहुन्छ सबै सम्पूर्ण, रमिला अनि त्यसमा सोमन सिंह बुवालाई चाहिँ धेरै सम्झन चाहन्छु।
धन्यवाद। हजुर
त्यस्तै गरी दुर्गा खरेल, हाम्रो घर परिवार सम्पूर्ण मलाई रोहिणी गौतम भनेर चिन्नुहुन्छ, जहाँ जहाँबाट हेर्नु भएको छ। बुद्धिराम पन्थी हुनुहुन्छ, उहाँलाई मैले अस्ति सम्पर्क गर्नु है भनेको छ, गर्नुभएको छ, खुसी लाग्यो र उहाँलाई पनि सम्झिन चाहन्छु।
हजुर, हस् हस्, आफ्नो ख्याल राख्नु होला।
र यति भन्दै बिदा हुन्छ है त दिदी, नमस्कार।
हस्, नमस्कार नमस्कार, फेरि भेटौँला। रोहिणी गौतम हुनुहुन्थ्यो साउदी अरबबाट, हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। यतिखेर जनता टेलिभिजनमा हामीलाई हेरिराख्नु भएको छ। जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ, जनतासमाचार.com बाट पनि हेरिराख्नु भएको छ, 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। म शोभा त्रिपाठी यहाँहरूसँग छु। यतिखेर स्काइपमा कोही साथी हुनुहुन्छ, स्काइपतर्फ लागौँ है त, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
सुनिरहेको छु। नमस्कार है।
नमस्कार नमस्कार। पोसाकमा हुनुहुँदो रहेछ, कहाँदेखि को बोल्दै हुनुहुन्छ? मैले त नयाँ अनुहार देखेँ आज।
म साउदी अरबदेखि कतारदेखि रेगराज भण्डारी हो, घर दाङ तुलसीपुर।
साउदी अरबदेखि कतारदेखि रे?
होइन, म झुक्केँ, पहिला साउदी थिएँ, त्यही भएर साउदी भनिहालेँ, तर अहिले कतारदेखि हो।
मान्छे एकै हुनुहुन्छ, दुईटा देशमा कसरी हुनुभयो? दोहा कतारदेखि हो।
हजुर हजुर।
नाम के भन्नुभयो फेरि एकचोटि भनिदिनुहोस् न।
अहिले भयो 3 महिना जति भयो यतातिर आएको।
तपाईँको नाम चाहिँ के होला अरे, फेरि सुन्न पाऊँ न।
म रेगराज भण्डारी, तुलसीपुर।
रेगराज भण्डारी।
हजुर, तुलसीपुर।
धेरैजना हुनुहुन्छ क्या यसरी साइडबाट नि हेरिरहनु भएको छ अरू साथीहरू।
हाम्रो दाई हुनुहुन्छ एकजना, दाईले पनि हेरिरहनु भएको छ।
रेगराजजी, तपाईँ यतिखेर दोहा कतारमा हुनुहुन्छ। अस्ति नै कार्यक्रममा आउनु भएको थियो ईद फेस्टिभलमा,
म त्यो तपाईँहरू आउनु भएको छ भन्ने चाहिँ थाहा पाएको थिएँ, त्यो कार्यक्रम भएको नजिकै हो। ड्युटी पर्छ शुक्रबार पनि, अहिले पनि ड्युटीबाटै गरिरहेको छु।
अनि त्यतिखेर त फेस्टिभल थियो नि, छुट्टी थियो नि तपाईँहरूको
शुक्रबार पनि ड्युटी हुन्छ,
है? भनेपछि
सेक्युरिटी गार्डमा हो, छुट्टी हुँदैन।
तपाईँले ईदमा पनि छुट्टी पाउनु भएन है?
सेक्युरिटीमा हुन्छ अनि छुट्टी हुँदैन, त्यही भएर आउन पाइएन।
हस् हस्,
कार्यक्रम हुँदैछ भन्ने चाहिँ थाहा थियो।
हो ल ठिकै छ। घर चाहिँ कहाँ? दाङ भन्नुभयो?
हजुर।
दाङ भन्नुभयो आफ्नो घर नेपालको?
दाङ तुलसीपुर हो।
तुलसीपुर हो। अनि छुट्टीमा आउनु भएको छ कि छैन त?
छुट्टीमा छैन, अब यहाँ आएकै 3 महिना भयो भर्खर, अब 2 वर्ष पुर्याएर आउनुपर्छ होला।
हो ल। अनि कति छ अहिले गर्मी त्यहाँ?
गर्मी त त्यस्तै हो, 45 डिग्री जति हुन्छ, 40, 42, 45।
ल आफ्नो ख्याल राख्नु होला, यतिखेर गर्मी धेरै होला है। अनि दाङ तुलसीपुर,
हजुर हजुर। बाहिर त निकै गर्मी छ, हामी अहिले भित्र कोठामा बसिरहेछौँ, क्याबिनमा छौँ।
ए ए ए बाहिरको गर्मी मैले खाएर आएको 40 डिग्री त अस्ति आउँदाखेरि,
हजुर हजुर।
तर मलाई चाहिँ आनन्दै लाग्यो। कहिले काहीँ आउने भएर होला त्यो गर्मी मलाई एकदम मजा लाग्यो। सधैँ काम गर्नेहरूलाई त गाह्रो छ होइन, कहिले काहीँ आउनेहरूलाई चाहिँ रमाइलो लाग्दो रहेछ
त्यस्तै हो, सुख दुःख, अब के गर्ने, आउनै पर्छ विदेशतिर, बस्नै पर्यो, गुजारा।
है। ल आफ्नो ख्याल राख्नुहोला, ड्युटीमा हुनुहुन्छ, फेरि फेरि सम्झँदै गर्नुहोला। गीत त गाउनु मन लाग्छ छैन नि?
बिहे गरेको छु, छोरा पनि छ, आमाहरू हुनुहुन्छ।
मैले एउटा बोल्छु, उहाँले अर्को बोल्नुहुन्छ। रेगराजजी, तपाईँसँग म अर्को भेटमा फेरि धेरै कुरा गर्छु। आजलाई धन्यवाद, आफ्नो ख्याल राख्नु होला ल। अलिकति मैले एउटा बोलिरहेको छु, उहाँले अर्को बुझिरहनु भएको छ, सायद यो बिचको कनेक्सनमा केही भयो होला होइन, केही छैन। फोन गर्नुभयो, दोहा कतारबाट हुनुहुन्थ्यो रेगराजजी हुनुहुन्थ्यो, स्काइपमा कुराकानी गरिरहेका थियौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आज शुक्रबार हामी खासै गीत राख्दैनौँ, किनभने हामी स्काइप पनि लिइरहेका हुन्छौँ, फोन कल पनि लिइरहेका हुन्छौँ, त्यही भएर हामीले छोटो मिठो गीत राख्ने कोसिस नै गरिरहेका हुन्छौँ है। 410 7006 टेलिफोन नम्बर, janatasamachar@gmail.com Skype ID, तपाईँले हामीलाई स्क्रिनमा पनि हेरेर कल गर्न सक्नुहुनेछ, स्काइप गर्न सक्नुहुनेछ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार नानी, नमस्कार।
अबुई, को बोल्दै हुनुहुन्छ?
नानी, मैले तपाईँलाई धेरै पहिलेदेखि भेट्न खोजेको थिएँ, आज पक्कै भेट भयो, म धेरै खुसी छु बा।
अनि
अनि म त साह्रै भेटै नै भए मर्छु केही जस्तो भएको थियो, आज भेट गर्न पाएँ। मरे पनि म गङ्गा तर्छु भने जस्तो लागेको छ मलाई त बा।
गीत त गाउनुहुन्थ्यो तपाईँ, एक्टिङ चाहिँ कहिले गर्न थाल्नुभयो?
कसले एक्टिङ गरेको छ र, मेरो बुढी नै यस्तै हो बानी, के भने यस्तो।
मलाई सुरुमै लागिसकेको थियो, चिनिसकेको थिएँ होइन।
हो र? अनि को त म?
तपाईँ बालाजु हाइटका ह्यान्डसम।
होइन नि बा, म त तराईतिरको मान्छे हो।
अँ होला।
हो, धर्मराज थापा हो म।
धर्मराज थापा, जनकवि केसरी,
होइन, गाउँले धर्मराज थापा,
धमिरा राम थापा।
धर्मराज थापा हो बा म।
नझुकाउनु अब त आउनु न असली रूपमा।
तिमीलाई माया ओइ कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल।
बचेन।
तिमीलाई माया ओइ कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, के गरेर होला मन शीतल। नमस्कार हजुर, नमस्कार।
नमस्कार। कहिलेदेखि तपाईँ एक्टिङ गर्न थाल्नु भयो नि?
यसो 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 सिक्दै नि अलि हजुरहरूको सँग त्यसो हल्का हुन्छ कि भनेर सिकेँ।
खासमा झुकिन चाहिँ झुकिन रहेछ, मैले स्टार्टिङमै तपाईँको आवाज चिनिसकेको थिएँ होइन सुरुवातमै।
हजुर हजुर, मैले उतैबाट उहाँ सरले भनिदिनु भयो होला नि त, थङ्ग्रामजी आउनु भएको छ भनेर।
सरले पछि भन्नुभयो हो होइन, सरले चाहिँ पछि भन्नुभयो, तर मलाई सुरुमै तपाईँको आवाज चिनिसकेको थिएँ।
ए अस्ति हिराले त चिन्नु भएन, पानीको एक्टिङ गर्दै त चुपचाप।
हो र? हिरा धेरै धेरै भयो क्या एकछिन त।
रोक्नु भएको मान्छे आयो, साँच्ची नै पानी बोले हो कि भनेर पछिबाट फेरि मुस्कान पासाको एक्टिङ गर्दै थिएँ।
अँ
त्यो चाहिँ जे पहिला गीत गाएर भनौँ नि त तपाईँ धेरै झुक्क्याउनु थाल्नु भएको छ, त्यसपछि धेरै हँसाउनु थाल्नु भएको छ भनेर दिल पर्नु भयो पनि।
अँ
यस्तो यस्तै रमाइलो गर्दैन, यसो कहिले कहिले रमाइलो पनि गर्नुपर्छ, एक्स्ट्रा ट्यालेन्ट पनि देखाउनुपर्छ भनेर सोचेँ मैले, अनि झ्याक्कै आइदिएँ म त। हजुर हजुर हो नि त, त्यो त हजुरलाई पनि थाहा छ नि।
है त्यस्तो हो। हामीसँग त 5 मिनट टाइम बाँकी रहेछ। अब एकजना साथीसँग कुरा गर्न भ्याउँछौँ होइन, त्यही भएर साथीहरूलाई सम्झिनुहोस् ल।
र उसो भए म साथीहरूलाई सर्वप्रथम हजुरलाई धेरै दिनपछि भेट भयो है।
धन्यवाद।
अब दोहोरीको सुटिङको थाहा पाउँ है मैले,
हजुर
दोहोरीको सुटिङको थाहा पाउनु पऱ्यो है। अनि सर्वप्रथम हजुरलाई, हिरालाई, हाम्रो फोन उठाउने साथीहरू अब माधव दाई, अनि हाम्रो हजुर अनमोल, विकास, राजेश, राकेश, अनि तर हाम्रो रसिलामा, अनि हाम्रो कोचराजी, मैले त धेरै नाम थाहा पाउनु थालेँ नि अब त।
हजुर। अनमोल, माधव दाई हुनुहुन्न? अनमोल, विकास, राकेश चौधरी, ए कपिल बडु पनि हुनुहुन्छ आज। अनि थाहा पाउनु पर्यो नि त यसरी माया गर्ने मान्छेले त।
अनि रेडियो जनता, अनि रेडियो जनता अनि जनता टेलिभिजन सम्पूर्ण परिवारलाई र अब अरू साथीलाई पनि दिनुपर्छ, टाइम छैन, अब विदेशबाट आउँदै हुनुहुन्छ होला होइन स्काइपमा।
हजुर हजुर।
अब आज कसैको नाम लिने हजुर मैले यति नै भने हस्, नमस्कार हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद, नमस्कार। धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। निकै नै मिठो गीत यहाँहरूको लागि राख्दै आजको कार्यक्रममा स्काइपमा सम्झिनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। फोन गर्नुभयो, फोन थोरै लियौँ हामीले, गत साता हामीले स्काइप लिन पाएका थिएनौँ, त्यो कारणले गर्दा आज नयाँ साथीहरू पनि आउनुभएको थियो, नियमित रूपमा आउनुभएका साथीहरूसँग पनि कुराकानी गरिरहेका थियौँ। आजको कार्यक्रम यति नै। जाँदा जाँदै तपाईँको लागि रमाइलो गीत राख्दै आजको कार्यक्रमबाट म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। बाँकी पल यहाँहरूको शुभ रहून्, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई नमस्कार।